चर्चित नेता युवाहरूका ढुकढुकी राप्रपाका पूर्व सांसद ज्ञानेन्द्र शाही भन्छन्, अमेरिकाको दास बन्नुभन्दा राजाको रैती बन्न तयार छु। साँच्चै यो देशलाई सुहाउने, यो देशको माटोलाई सुहाउने र नेता बन्न लायक, मन्त्री मात्रै होइन प्रधानमन्त्री बनेर यो देश चलाउन लायकको मान्छे चाहिँ ज्ञानेन्द्र शाही हुन् है। उनीमाथि न कुनै लोभ लालच, न कुनै स्वार्थ, न कसैको ईर्ष्या केही पनि छैन। भर्खरै मात्रै उनी सांसद बनेका थिए, सांसद भयो गयो, संसद विघटन भयो, तर उनी संसद पुनर्स्थापना हुनुपर्छ भन्ने पक्षमा छैनन्। उसो त उनले लाखौं तलब भत्ता खाएर बसिरहेका थिए, संसद पुनर्स्थापना भइदिएको भए उनलाई पनि फाइदा हुन्थ्यो, तर उनी काहीँ कतै संसद पुनर्स्थापना हुनुपर्छ भन्नेमा छैनन्। त्यसै गरी उनी प्रदेश संरचना खारेजदेखि लिएर राष्ट्रिय सभा, संविधान सबै कुरा खारेज हुनुपर्छ र देशमा जुनसुकै हालतमा पनि राजा आउनुपर्छ भन्ने पक्षमा छन्। अब पुराना 50 वर्ष 60 वर्षदेखि यो देशलाई सोसिरहेका मन्त्री प्रधानमन्त्री बनेका, पटक पटक सांसद बनेकाहरू चाहिँ संसद पुनर्स्थापना हुनुपर्छ भनेर लागिरहँदा ज्ञानेन्द्र शाही एक्लै मात्रै विपक्षमा छन्। त्यसै गरी सडकदेखि सदनसम्म ज्ञानेन्द्र शाही जहिले भ्रष्टाचार विरुद्ध, अन्याय, अत्याचार, आतंक विरुद्ध एक्लै लडिरहेका छन्। यो देशलाई साँच्चीकै चाहिने, यो माटोलाई सुहाउने, साँच्चै देशले खोजेको नेता भनेको ज्ञानेन्द्र शाही हुन् है, यसमा कुनै दुई मत छैन।